इन्सुमा अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो भिडियोलाई धेरैभन्दा धेरै माझमा पुर्याउनका लागि अत्याधिक मात्रामा सेयर गरिदिनु हुनका लागि यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यस च्यानललाई लाइक, सेयर, कमेन्ट गरी सब्सक्राइब पनि गरिदिनु हुनका लागि पनि यहाँहरू माझमा अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, जुन तपाईहरूले देखिरहनु भएको दृश्य हो, नेपालको संवैधानिक अङ्ग कान्तिपथ काठमाडौँमा रहेको निर्वाचन आयोग नेपाली जनतालाई राजनैतिक चेतनशील बनाउने तथा देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार ल्याउनका लागि महामानव डाक्टर गोपाल गुरुङले निरन्तर आफ्नो आवाजहरू उठाउँदै आउनुभएको थियो। उहाँले नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने पुस्तक लेख्नु भएपछि विक्रमसम्म 2045 साल भदौ 14 गते तत्कालीन राजा वीरेन्द्रको सरकारले डाक्टर गोपाल गुरुङलाई भद्रगोल जेलमा लगेर थुनिदियो। मंगोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङ भद्रगोल जेलमा रहँदा सन् 1989 जनवरी 1 तारिकका दिन स्थापना भएको राजनैतिक दल हो। सोही राजनैतिक दल मंगोल नेसनल अर्गनाइजेसनलाई यही निर्वाचन आयोगले 18 वर्षसम्म दल दर्ता दिएको थिएन। दल दर्ताको लागि डाक्टर गोपाल गुरुङले लामो समयसम्म मुद्दा लड्नु परेको थियो भने 5 वर्षसम्म भूमिगत रहन बाध्य तुल्याएको थियो। नेपालमा 2063 सालमा अन्तरिम संविधानको जारी भयो। सोही अन्तरिम संविधानको जारी लगतै 2064 माघ 15 गते मंगोल नेसनल अर्गनाइजेसनले राजनैतिक दल दर्ता पाएको थियो। यसैगरी 2072 साल असोज 3 गते जारी गरिएको नेपालको संविधानको धारा 269 बमोजिम 2073 साल चैत 1 गतेदेखि नेपालको संवैधानिक अङ्ग निर्वाचन आयोगमा मंगोल नेसनल अर्गनाइजेसनको दल दर्ता रहिआएको छ। बृहत्तर नेपाली जनताको माझमा मंगोल नेसनल अर्गनाइजेसनले देशको ऐन कानुन अनुरूप आफ्नो साङ्गठनिक गतिविधि अघि बढाएर अघि बढेको पाइन्छ। नेपाली जनतालाई राजनैतिक चेतनशील बनाउँदै देश विकास, सुशासन, समृद्धिको निमित्त सङ्गठनले नियमित कार्यक्रमहरू गर्दै आएको पाइन्छ। भ्रष्टाचार, पुँजीपति दलालहरूको अन्त्य गर्नका लागि पनि सङ्घर्ष गरिरहेको देख्न सकिन्छ। तर पनि निर्वाचन आयोगले बारम्बार मंगोल नेसनल अर्गनाइजेसनमाथि प्रहार गरेको देखिन्छ। सर्वप्रथम मंगोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षसम्म दल दर्ता नदिएर त कहिले सङ्गठनको चुनाव चिन्ह भालेको घाँटी रेड्ने काम गरेर, चुनाव चिन्ह भाले खोस्ने काम गरेर त अहिले सङ्गठनको नाममाथि नै आक्रमण गरेर। तर मंगोल शब्द नेपालको 80% मूलवासीहरूको प्राण हो। यो पालि निर्वाचन आयोगले प्राणमाथि नै आक्रमण गरेर लोकतन्त्रको खिल्ली उडाएको छ। अब मंगोल नेसनल अर्गनाइजेसन र समग्र नेपाली जनता आफ्नो प्राण र लोकतन्त्रको लागि जस्तोसुकै लडाइँ लड्न पनि तयार छन्। धन्यवाद। जय मंगोल।